हेलो साथीहरु, हजुरहरूलाई डाइभर्स फ्याक्ट्स इन्फो नेपालमा स्वागत छ। हजुरहरूलाई यो भिडियो हेरेर मन परेमा चाहिँ like, share, subscribe and comment गर्नुहोला। ल अब सुरु गरौँ हाम्रो टपिक।
नमस्कार साथीहरु, आज फेरि म आएको छु नयाँ भिडियोको साथमा। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो शेयरबाट आइपिओ कसरी अप्लाई गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। अब हामी लागौँ हाम्रो क्रोम ब्राउजरतर्फ। क्रोम ब्राउजर खोलेँ। यहाँ क्रोम ब्राउजरमा गइसकेपछि हजुरहरूले मेरो शेयर खोल्नु होला। मेरो शेयर भनेर खोल्न सक्नुहुन्छ। मेरो शेयर चाहिँ अब हजुरहरूले कोही मेरो चाहिँ डाइरेक्ट लिङ्क भएको भएर चाहिँ यसरी आयो, नभए चाहिँ हजुरहरूले यिनीहरू चाहिँ मेरो शेयर भनेर खोज्नु होला यसरी। र मेरो शेयरको यहाँ लिङ्क देख्न सक्नुहुन्छ, meroshare.cdsc.com.np भनेर। यसलाई यसरी क्लिक गरेर पनि आउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले चाहिँ यहाँनिर माथि डिपी हाल्ने ठाउँ देख्नुहुन्छ, त्यसपछि युजर नेम र पासवर्ड हाल्ने ठाउँ देख्नुहुन्छ। यहाँ चाहिँ अब डिपी भनेको चाहिँ हजुरहरूले चाहिँ मेरो शेयर कहाँबाट लिनुभएको हो त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यो मेरो आफ्नो डिपी चाहिँ मैले सिटिजन ब्याङ्कबाट लिएको छु, त्यस कारणले चाहिँ मैले मेरो सिटिजन ब्याङ्कबाट मेरो शेयर खोलेको हुनाले सिटिजन ब्याङ्क सेलेक्ट गरेँ। त्यसपछि यहाँ चाहिँ मैले आफ्नो आइडी सेलेक्ट गर्छु। त्यसपछि चाहिँ अब यहाँ पासवर्ड हाल्छु मैले र लगइन गर्छु। अब त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ ड्यासबोर्ड। पहिला चाहिँ यहाँ ड्यासबोर्डमा हजुरहरूको आज डिटेल देखाउँथ्यो, आजको कति हिजो थियो टोटल प्राइस, आज कतिको शेयर छ, त्यो सबै डिटेल शेयरको डिटेलहरू देखाउँथ्यो ड्यासबोर्डमा। तर यो केही समयदेखि अब देखाइरहेको छैन। मेरो शेयर खोलिसकेपछि हजुरहरूले my details देख्न सक्नुहुन्छ, माई सेयर्समा देख्न सक्नुहुन्छ। माई डिटेल्समा आफ्नो सम्पूर्ण इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। माई सेयरमा हजुरहरूसँग भएको सेयरहरू देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ कति फ्री ब्यालेन्स छ, कति बेच चाहिँ फ्रिज ब्यालेन्स छ, त्यो सबै डिटेलमा देख्न सक्नुहुन्छ। अब जस्तै कुनै को चाहिँ हजुरसँग 100 किता शेयर भए पनि 50 किता मात्र बेच्न पाउने हुनसक्छ केही कारणले। त्यस्तो केसमा चाहिँ फ्रिज ब्यालेन्स, फ्री ब्यालेन्स भनेर देखाइरहेको हुन्छ, त्यो देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन हिस्ट्रीमा हजुरहरूले कति कहिले किन्नुभयो, कहिले बेच्नुभयो, त्यो सबै देख्न सक्नुहुन्छ। पोर्टफोलियोमा हजुरहरूको सेयरको भ्यालु हिजो कति थियो, आज कति छ, त्यो सबै डिटेलमा देख्न सक्नुहुन्छ। यिनीहरूको बारेमा चाहिँ पछि कुरा गरौँला, त्यो अब पछि भिडियो बनाउने छु मैले। अब आज चाहिँ हामीले शेयर अप्लाई गर्न गइरहेको छौँ, त्यही भएर चाहिँ म त्यसको लागि चाहिँ हामी चाहिँ माई आस्वा भन्ने देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ हुन्छ। My bank request भन्दा मुनि चाहिँ माई आस्वा भनेर देख्न सक्नुहुन्छ, माई आस्वामा जानुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले अहिले करेन्टली कुन कुन चाहिँ खुलिरहेको छ भनेर चाहिँ डाइरेक्ट यहीँ लिस्ट देख्न सक्नुहुन्छ। करेन्ट इस्यु चाहिँ के के छ भनेर चाहिँ अब यहाँ हामीले देख्न सक्छौँ। प्रभु लाइफ इन्सुरेन्स लिमिटेड भनेर खुलिरहेको छ र यसको चाहिँ आइपिओ खुलेको छ भनेर यहाँ देखाउँछ। राइट सेयर छ भने राइट सेयर भनेर देखाउँछ। यहाँ चाहिँ अब आइपिओ पनि कस्तो टाइपको अर्डिनरी सेयर हो भनेर चाहिँ यहाँ देखाइरहेको छ। जेनरल पब्लिकलाई खोलेको हो भनेर यहाँ सम्पूर्ण इन्फर्मेसन देखाइसकेको छ। यो चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। अब हामीले एप्लाई गर्नको लागि चाहिँ एप्लाई फर इस्यु भनेर देख्नु भइरहेको होला। एप्लाई फर इस्युमा चाहिँ हामीले जानुपर्ने हुन्छ। त्यसपछि एप्लाई फर इस्यु भइसकेपछि चाहिँ अब यहाँ आइपिओ भएको कारणले हामी सबैले भर्न मिल्ने भएको कारणले एप्लाई गर्न सक्छौँ। डाइरेक्ट अप्लाई बटन देख्न सक्नुहुन्छ। इनकेस अब कुनैको राइट सेयरहरू खुलिरहेको छ र त्यो सेयर चाहिँ हामीले भर्न मिल्दैन भने चाहिँ हजुरहरूले यो एप्लाई बटन देख्न सक्नुहुन्न। अब अहिले मैले चाहिँ एप्लाई बटन यहाँ हामीले चाहिँ आइपिओ भर्ने कारणले चाहिँ यहाँ एप्लाई बटन देखिरहेका छौँ। अब म चाहिँ यो एप्लाई बटनमा क्लिक गर्छु। त्यसपछि चाहिँ हजुरहरूले सम्पूर्ण इन्फर्मेसन देख्न सक्नुहुन्छ। यसको ब्रोकर यो म्यानेज, यसको यो कसले म्यानेज गर्छ भन्दाखेरि सिद्धार्थ क्यापिटल लिमिटेडले म्यानेज गर्छ। अब त्यसपछि कहिले ओपन भएको थियो, कहिले यसको क्लोजिङ डेट छ हैन। त्यसपछि आएर कति टोटल नम्बर अफ सेयर कति इस्यु हो, त्यसपछि प्राइस बेस प्राइस कति हो, त्यसपछि मिनिमम क्वान्टिटी कति भर्नुपर्ने हुन्छ, म्याक्सिमम क्वान्टिटी कतिसम्म भर्न पाइन्छ र डिभिजिबल क्वान्टिटी कतिले चाहिँ गुणान जाँदा, जस्तै हजुरले 10ले गुणान जाने सङ्ख्या मात्र हाल्नु पर्यो, जस्तै 11 12 भनेर चाहिँ भर्न पाउनुहुन्न। त्यसरी चाहिँ यहाँनिर सम्पूर्ण कुराहरू दिएको छ। त्यसपछि चाहिँ त्योभन्दा तल देख्नुहुन्छ हजुर आफ्नो यहाँनिर बिओआइडी भनेको आफ्नो डिम्याट नम्बर देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हजुरहरूले कुन ब्याङ्कबाट चाहिँ सिआरएन लिनुभएको छ त्यो ब्याङ्क चाहिँ हजुरहरूले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्कमा चाहिँ मैले चाहिँ सिटिजन नै सेलेक्ट गर्छु। त्यसपछि आएपछि अब हाम्रो ब्रान्च आउँछ आफै। अब हामीले मेरो सेयर खोल्ने बेलामा जे लिङ्क गरेको छौँ त्यो अटो सेलेक्ट भएर आइहाल्छ, हामीले केही पनि गर्नु पर्दैन यसमा। त्यसपछि त्योभन्दा मुनि हजुरहरूको ब्याङ्क अकाउन्ट नम्बर आउँछ, त्यो पनि हामीले केही गर्नु पर्दैन। अब हजुरहरूको मल्टिपल छ भने पनि यहाँ माथि ब्याङ्क सेलेक्ट गर्ने बित्तिकै त्यो आइहाल्छ, हजुरहरूले यहाँ केही पनि गर्नुपर्ने हुँदैन। यसको लागि मल्टिपल पनि हामीले ब्याङ्क अकाउन्ट लिङ्क गर्न सक्छौँ, त्यसको बारेमा पछि अरू भिडियोमा कुनै भिडियोमा गरौँला। अहिले चाहिँ हामी कसरी अप्लाई गर्ने भन्नेतर्फ लागौँ। त्यसपछि एप्लाइड किता कति किता अप्लाई गर्ने हो त हजुरहरूले मिनिमम 10 किता अप्लाई गर्नु पऱ्यो, प्लस 10ले डिभिजिबल भए हुने खालको 10 20 30 40 जस 10ले डिभिजिबल भए 11 12 13 14 15 त्यस्तो भर्न पाइएन। त्यस्तो खालको सेयर चाहिँ 10ले डिभिजिबल हुने सेयर भर्नुपर्छ भनेर चाहिँ यहाँ माथि लेखिरहेको छ।
त्यस कारणले हामीले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ 50 किता एप्लाई गर्न गइरहेको छु। 50 किता मैले माथि टाइप गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ यहाँ तल अमाउन्ट पनि आफै क्यालकुलेट हुन्छ। जस्तै मैले 10 किता भर्ने हो भने चाहिँ आफै 1000 भनेर देखाउँछ भने मैले अब 50 गर्ने बित्तिकै यहाँ 5000 भनेर देखाइसकेको छ। र अब तल चाहिँ सिआरएन नम्बर, यो चाहिँ सिआरएन नम्बर चाहिँ हजुरहरूले ब्याङ्कबाट लिनुपर्ने हुन्छ। हजुरहरूले चाहिँ त्यो अब सिआरएन नम्बर लिइसक्नु भएको छ। त्यसपछि म यहाँ चाहिँ मैले सिआरएन नम्बर हाल्छु। सिआरएन नम्बर हालिसकेको छु। अब त्यसपछि मैले चाहिँ यहाँनिर अब यो हामीले एग्री गरेको हो भनेर चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। I hereby declare that I am applying with the above mentioned details for the selected issued shares only after carefully reading the prospectus published by the issuing company and completely understanding the risks associated with it. I agree to block the above mentioned amount and debit amount as per allotted quantity along with the additional charges that the above mentioned bank has officially announced for the processing of CSP application भनेको छ। यो चाहिँ हामीले ब्याङ्कलाई चाहिँ म एग्री छु, मेरो पैसा चाहिँ अब शेयर परेको खण्डमा चाहिँ पैसा मेरो ब्लक गर्नु, त्यसपछि यदि शेयर पऱ्यो भने काट्नु र अरू केही अब हजुरहरूको सिआसपाको लागि चाहिँ केही अब चार्जहरू लाग्ने छ भने चाहिँ पहिला ब्याङ्कले अनाउन्स गरेको रेटमा चाहिँ चार्ज पनि काट्न सक्छ भनेर चाहिँ हामीले यहाँबाट मन्जुरीनामा दिनुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ चेक गरेर प्रोसिड गरिदिन्छु। प्रोसिड गरिसकेपछि चाहिँ यो मेरो सेयरमा चाहिँ पहिला चाहिँ थिएन, भर्खरै अहिले नयाँ फिचर ल्याएको छ। हाम्रो पिन सेट गर्नुपर्ने हुन्छ 4 डिजिटको, यो सेक्युरिटी पर्पजको लागि। पहिला चाहिँ त्यही तल लेखे मेन्सन गरेको हुन्छ, त्यही नै हाल्नुपर्ने हुन्थ्यो। यो अब चाहिँ हामीले एउटा पहिला हामीले सेट गर्छौँ, त्यो सेट गरिसकेपछि सधैँ त्यही युज गर्ने हुन्छ। मैले चाहिँ आफ्नो पिन हाल्छु, त्यसपछि चाहिँ अब मैले एप्लाई गरिदिन्छु। अब यति भइसकेपछि हाम्रो शेयर अप्लाई भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ share has been applied successfully भनेर आइसकेको छ। यसरी चाहिँ हामीले इजिली मेरो सेयरको योबाट चाहिँ एकदमै सजिलोसँग घरै बसी बसी वा जहाँबाट पनि हजुरहरूको ल्यापटप वा मोबाइलबाट चाहिँ मजाले चाहिँ मेरो सेयरबाट चाहिँ हामीले आइपिओहरू राइट सेयरहरू सबै चाहिँ यहीँबाट भर्न मिल्छ। अब हजुरहरूले चाहिँ यो एप्लिकेसन यदि एडिट गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले यहाँबाट एडिट गर्न सक्नुहुन्छ। केही हजुरहरूलाई अब जस्तै 50 मैले भरेको थिएँ, अब होइन मलाई अझै कम वा बेसी केही गर्न छ भन्ने लाग्छ भने चाहिँ यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ हजुरहरूले सजिलोसँग सेयर अप्लाई गर्न सक्नुहुन्छ। अब सेयर परेको चाहिँ रिपोर्ट कसरी हेर्ने भनेर चाहिँ म अर्को भिडियो बनाउँला। अहिले चाहिँ सेयर कसरी अप्लाई गर्ने भन्ने चाहिँ मैले हजुरहरूलाई देखाएँ।
त्यति गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ अब एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। एप्लिकेसन रिपोर्टमा गइसकेपछि अघि हामीले एप्लाई गरेको चाहिँ प्रभु लाइफ इन्सुरेन्स लिमिटेडको हो। यो चाहिँ अब हामीले चाहिँ हिजो चाहिँ एप्लाई गरिसकेको छौँ र अब हजुरहरूले चाहिँ यहाँनिर चाहिँ यसको अमाउन्ट चाहिँ ब्लक भएको हुनुपर्छ। हामी चाहिँ यहाँ रिपोर्टमा गएर हेर्न सक्छौँ। यहाँ रिपोर्टमा चाहिँ अब हामीले यसरी हेर्न सक्छौँ। यहाँनिर चाहिँ हजुरहरूको block amount status amount block भनेको चाहिँ यति भइसकेपछि हजुरहरूको चाहिँ ब्याङ्कले पनि अमाउन्ट ब्लक गरिदिइसकेको छ र हजुरहरूको एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिट भएको छ भन्ने चाहिँ बुझ्नुपर्छ। यदि हजुरहरूको यहाँ चाहिँ अमाउन्ट ब्लक भएन वा अनभेरिफाइड वा केही रिजेक्टेड वा केही भनेर स्ट्याटस आएको छ भने चाहिँ हजुरहरूको सेयर चाहिँ एप्लाई भएन केही कारणले भन्ने चाहिँ हुन जान्छ। त्यस कारणले चाहिँ हजुरहरूले यदि टाइम पिरियडभन्दा अगाडि नै त्यस्तो नोटिस देख्नुभयो, जस्तै अब 3 दिनको लागि सेयर खोल्यो, पहिलो दिन भर्नुभयो हजुरहरूले, भोलिपल्ट यहाँ हेर्दाखेरि चाहिँ ब्याङ्कले केही गरी रिजेक्ट गर्यो, अनभेरिफाइड छ भने चाहिँ ब्याङ्कमा फोन गरेर हजुरहरूले के कारणले त्यस्तो भएको हो त्यो पनि बुझ्न सक्नुहुन्छ। वा कहिलेकाहीँ चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भएर वा हजुरहरूको अकाउन्ट त्यो अनभेरिफाइड भएको हुनसक्छ, रिजेक्ट भएको हुनसक्छ। त्यस्तो केसमा चाहिँ हजुरहरूले चाहिँ ब्याङ्कमा एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ एप्लिकेसन दिएको जुन दिन हजुरले सेयर भर्नुहुन्छ त्यसको भोलिपल्ट चाहिँ एकचोटि यहाँ आएर हेर्न सक्नुहुन्छ। फ्रिज भएको कारणले खुलेको ओपन भइरहेको सेयर बन्द हुनुभन्दा अगाडि चाहिँ हजुरहरूले एकचोटि यहाँ हेर्न सक्नुहुन्छ र इनकेस त्यस्तो केही भएको छ र भने चाहिँ त्यो समस्या सुल्झाएर चाहिँ हजुरहरूले फेरि यो अमाउन्ट चाहिँ ब्लक गराएर चाहिँ यस एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ।
यसरी चाहिँ हामीले सजिलोसँग अप्लाई गर्न सक्छौँ। यदि हजुरहरूलाई चाहिँ मेरो यस्तै भिडियोहरू हेरिरहन मन छ र यस्तै भिडियोहरूले चाहिँ हजुरहरूलाई केही नलेज दिइरहेको छ भने चाहिँ like, share, subscribe and comment गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला, ताकि यस्तै अरू भिडियोहरू मैले हालेको खण्डमा चाहिँ हजुरहरूलाई नोटिफाई होस् र हजुरहरूले चाहिँ हेर्न पाउनुहोस् र मलाई पनि हजुरहरूको सहयोग प्राप्त होस्। हौसला प्रदान गरिदिनु होला लाइक, सेयर, कमेन्टद्वारा। हस् त, धन्यवाद।